प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशीमा हिक्मत कार्की नेतृत्वको सरकार जोगियो, पूर्वमुख्यमन्त्री केदार कार्कीको रिट सर्वोच्चद्वारा खारेज। मनसुन सक्रिय भएसँगै विपदका घटना बढे, सुनसरी र मोरङमा खोलाले बगाउँदा 2 जनाको मृत्यु, 3 बेपत्ता। सुदूरपश्चिम प्रदेशमा बजेटको रातो किताब बिचौलिया मार्फत सार्वजनिक, छानबिन गर्न कांग्रेसको माग। र स्थानीय तहको बजेटमा लोकप्रिय नारा, जन्मदर बढाउन प्रोत्साहनदेखि गाईभैंसीलाई सुत्केरी भत्तासम्मका कार्यक्रम। नमस्कार, म श्रद्धा आर्यली थिएँ। प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक मधेस सरकारको खेत खेतमा पानी र हात हातमा रोजगारीको नारा औपचारिकतामै सीमित लगायतका समाचार पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशका लेखा समूहका कर्मचारी 6 दिनदेखि आन्दोलित हुँदा भुक्तानी हुन सकेको छैन। आर्थिक वर्षको अन्तिम महिनामा लेखाका कर्मचारीहरू हातमा कालो पट्टी बाँधेर काम बन्द गरी आन्दोलित बनेका हुन्। उनीहरूले प्रदेश निजामती सेवामा पनि उपसचिवमा सेवा मात्र राख्न र समूह हटाउन माग गरेका छन्। कोशी प्रदेशमा लेखा समूहमा नवौं तहका एउटा मात्र दरबन्दी रहेकाले लेखाको कर्मचारीको वृत्ति विकासमा असर गरेको भन्दै उनीहरूले नवौं तहदेखि समूह हटाएर सेवा मात्र रहने व्यवस्था गर्न माग गरेका हुन्। जनकपुरधाममा पहिलो पटक मंगलबारदेखि अन्तर्राष्ट्रिय मैथिली फिल्म महोत्सव सुरु भएको छ। दुई दिने महोत्सवका वक्ताहरूले सन् 1950 देखि मैथिली भाषामा फिल्म बनिरहे पनि संख्यात्मक र गुणात्मक दुवै रूपले सबल हुन नसकेकोमा चिन्ता व्यक्त गरे। महोत्सवमा नेपालबाट वृत्त चित्रतर्फ गुम्की र विद्याप्रति तथा लघु चलचित्रतर्फ अफवाह प्रदर्शन गरिनेछ। भारतमा निर्मित मैथिली फिल्म ललका पागु, लोटस ब्लिम्सु समानान्तर र लघु चलचित्र रक्त तिलक प्रदर्शन गरिनेछ। दालचिनी अर्थात् तेजपात बिक्री गरेर पाल्पाका किसानले वार्षिक 10 करोड बढी आम्दानी गर्न सफल भएका छन्। पाल्पाको 10वटै स्थानीय तहका किसानले तेजपात खेती गरेर प्रति परिवार 50,000देखि 2 लाखसम्म कमाउन थालेको डिभिजन वन कार्यालयले जनाएको छ। कोलडाँडा, बल्देङगढी, सत्यवती, दोभान, झडेवा, बहादुरपुर, ज्यामिरे, जल्पा, गोठादी लगायतका ठाउँबाट ठूलो मात्रामा तेजपात बिक्री हुँदै आएको छ। झन्डै 800 सामुदायिक वनमध्ये 51 वटामा तेजपातको पात र बोक्रा सङ्कलन तथा बिक्री गरिन्छ। हामीसँग बाँकी नै छन्। मधेस सरकारको खेत खेतमा पानी र हात हातमा रोजगारीको नारा औपचारिकतामै सीमित, किसानका समस्या जिउका तिउ। र सुदूरपश्चिम प्रदेशमा बजेटको रातो किताब बिचौलिया मार्फत सार्वजनिक, छानबिन गर्न कांग्रेसको माग।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठन विरुद्ध परेको रिट खारेज गरिदिएको छ। सर्वोच्च अदालतले मुख्यमन्त्री हिक्मत कुमार कार्कीको नियुक्ति वैधानिक भएको ठहर गरेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले आफूलाई पदमुक्त गरी नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउने प्रदेश प्रमुख परशुराम खापुङको निर्णय विरुद्ध दिएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको हो। न्यायाधीशहरू कुमार रेग्मी, नाकुल सुवेदी र अब्दुल अजिज मुसलमानको पूर्ण इजलासले केदार कार्कीको माग अस्वीकार गरी मुख्यमन्त्रीमा हिक्मत कार्कीको नियुक्ति संविधानसम्म ठहर गरेको हो। सर्वोच्चको संविधानले धारा 168 को उपधारा 5 बमोजिम गठन भएको सरकारले समर्थन गुमाएको खण्डमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, तर निवर्तमान मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पनि नलिएको र प्रदेश प्रमुखले सरकार गठनका लागि आह्वान भई गठित सरकारले विश्वासको मत समेत लिइसकेकाले रिट खारेज हुने ठहर गरेको छ।
धारा 168(5) बमोजिम गठित सरकारलाई समर्थन गर्ने दल वा व्यक्तिले दिएको समर्थन फिर्ता लिएको अवस्थामा धारा 188(2) बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेकोमा निवेदक तत्कालीन मुख्यमन्त्री माननीय केदार कार्कीले तोकिएको समयभित्र विश्वासको मत लिएको नदेखेको र चाहिँ त्यस्तो अवस्थामा चाहिँ प्रदेश प्रमुखबाट सरकार गठनको लागि आह्वान भएको र चाहिँ त्यहाँ सरकार समेत गठन भइसकेको अवस्था र त्यो सरकारले विश्वासको मत लिइसकेको अवस्था हुँदा रिट निवेदन खारेज हुने ठहर्छ भनेर फैसला भयो।
सर्वोच्चले रिट खारेज गरिदिएसँगै हिक्मत कार्की नेतृत्वको नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धन सरकारको वैधतामाथि उठेको प्रश्न निरूपण भएको छ। प्रदेश प्रमुख खापुङले गत वैशाख 28मा संविधानको धारा 168 को उपधारा 5 अनुसार हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। प्रदेशसभाको संकल्प प्रस्ताव मुख्यमन्त्री बनाउँदा समर्थन दिएका एमालेका प्रदेशसभा सदस्यहरूले गरेको समर्थन फिर्ता लगायतका आधार र विश्वासमा मत नलिएको भनी निवर्तमान मुख्यमन्त्री कार्कीलाई प्रदेश प्रमुखले पदमुक्त गरी हिक्मतलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। सुनसरी र मोरङको सिमाना छुट्याउने बुढी खोलामा आएको बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। मंगलबार बिहानदेखि परेको भारी वर्षापछि बुढी खोलामा आएको बाढीले सुन्दर हरैचा 5 का 4 जनालाई बगाएको हो। तीमध्ये एकजनाको शव फेला परेको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। यसैबीच जल तथा मौसम विभागले बुढी खोलामा पानीको बहाव उच्च भएकाले सतर्कता अपनाउन तटीय क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। खोलामा बहाव उच्च रहने भन्दै SMS सन्देश मार्फत विभागले सतर्क रहन आग्रह गरेको हो। उता मोरङको केराबारीमा विद्यालय जाँदै गरेका 11 वर्षीय श्याम राईलाई गोबिने खोलाले बगाउँदा मृत्यु भएको छ। बगाएको ठाउँबाट 100 मिटर तल राईको शव भेटिएको वडा अध्यक्ष शिवप्रसाद तामाङले जानकारी दिनुभयो। यस्तै मंगलबार बिहान परेको चट्यानमा झापामा 2 जनाको मृत्यु भएको छ। झापा कमल गाउँपालिका 2 बस्ने 46 वर्षका राजन खड्कालाई खेतमा जाने बेलामा चट्यानमा परी घाइते भएकोमा उपचारका लागि अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। मंगलबार नै गौरादह नगरपालिका 8 का 42 वर्षीय विकास गेटीको चट्यान लागि घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय गौरीगञ्जले जनाएको छ। सरकार र आर्थिक मामिला मन्त्रालयले सार्वजनिक गर्नु अघि नै सुदूरपश्चिम प्रदेश सरकारको रातो किताबको PDF file बाहिरिएको छ। असार 1 गते आएको बजेटको रातो किताब प्रदेश सरकारले सार्वजनिक गर्नु अघि बिचौलियाले सार्वजनिक गरेका हुन्। यसैबीच नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशसभा संसदीय दलले मंगलबार पत्रकार सम्मेलन गरी सरकारले सार्वजनिक गर्न नसकेको रातो किताब बिचौलियाले सार्वजनिक गरेकोमा आपत्ति जनाएको छ। कांग्रेसले उच्चस्तरीय छानबिन समिति गठन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ।
यो PDF फाइल जसरी सार्वजनिक भयो, यो सरकारले नै बिचौलियाको हातमा पुगाएको भन्ने कुरा हामीले बुझ्न पायौँ। र त्यही अर्थमा हामीले के भनेका छौँ भने पहिलो कुरा सरकारले यसको नैतिक जिम्मेवारी लिनुपर्छ र यो सार्वजनिक भएको PDF file, यो रातो किताब सही हो होइन गलत हो त्यो प्रश्न पार्नुपर्छ, यसको नैतिक जिम्मेवारी लिनुपर्छ पहिलो कुरा। दोस्रो कुरा यसमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ।
असार 1 गते बजेट ल्याएको प्रदेश सरकारले अहिलेसम्म प्रदेश सभा सदस्यहरूलाई रातो किताब दिन नसक्दा बजेटमाथिको छलफल नै सुरु हुन सकेको छैन। बजेट ल्याएको भोलिपल्टै राजनीतिक पहुँचका आधारमा आर्थिक मामिला मन्त्रालयको सचिवको सरुवा गरिएका कारण रातो किताब सार्वजनिक हुन नसकेको जनाइएको छ। सोमबार धेरै स्थानीय तहले नयाँ आर्थिक वर्ष 2081-82 का लागि बजेट ल्याए। नयाँ बजेटमा स्थानीय सरकारहरूले गाँजा खेती प्रवर्धन र धितो राख्न नसक्ने किसानलाई पालिका आफै जमानी बसेर ऋण उपलब्ध गराउने सम्मका अवधारणा ल्याएका छन्। यति मात्र होइन, दुई भन्दा बढी सन्तान जन्माउने दम्पतिलाई नगद दिएर प्रोत्साहन गर्ने तथा गाई भैँसीलाई सुत्केरी भत्ता उपलब्ध गराउने जस्ता कार्यक्रम राखेर नागरिकको मन जित्ने प्रयास स्थानीय सरकारले गरेका छन्।
नयाँ आर्थिक वर्ष 2081-82 का लागि सोमबार प्रस्तुत बजेटमा उदयपुरको ताप्ली गाउँपालिकाले पशुपालनमा वितरित अनुदान टाठा बाठाले मात्रै पाएको स्वीकार गर्दै त्यसलाई रोक्न जुन किसानको गोठमा गाई भैँसी ब्याउँछ उसको हातैमा 5000 नगद दिने कार्यक्रम ल्याएको छ। ताप्लेजुङ फुङलिङको एक ओडाले सब वाहन शुल्क मिनाहा र सुकिलो भएर विद्यालय जाने विद्यार्थीलाई वर्षको अन्त्यमा 15,000 रुपियाँ पुरस्कार दिने भएको छ। धनकुटाको धनकुटा नगरपालिकाले विपन्न नागरिकको दृष्टिबन्धक फुकुवा तथा धितो राख्न नसक्ने साना उद्यमीलाई पालिका आफै जमानी बसेर 5 लाख रुपियाँसम्म सहुलियत कर्जा उपलब्ध गराउने कार्यक्रम ल्याएको छ।
छथर जोरपाटी गाउँपालिकाले खेती गर्ने किसानलाई सापटी दिने तथा बढ्दो बसाइसराई रोक्न जानेलाई बाई बाई आउनेलाई दुहुना गाईको कार्यक्रमलाई निरन्तरता दिएको छ।
छथर जोरपाटीको नागरिकहरू बसाइ सराई भएर नजाओस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम बसाइ सरेर बाई बाई र बसाइ सरेर आउनेलाई एक दुनो भाइ भन्ने कार्यक्रमलाई प्रमुखताका साथ हामीले अगाडि बढाएका छौँ भने अर्कोतर्फ हामीले शोध भर्ना सापटी रकम भनेको चाहिँ छथर जोरपाटी गाउँपालिकाको युवा पिँढीहरूले कुनै पनि व्यवसाय गर्न बिना ब्याजी सापटी रकम हामीले प्रदान गरेका छौँ।
दोलखाको भीमेश्वर नगरपालिकाले घट्दो जन्मदरप्रति चिन्तित हुँदै त्यसको व्यवस्थापन गर्न सन्तान प्रोत्साहन कार्यक्रम ल्याएको छ। भीमेश्वरमा अब जन्मिने हरेक तेस्रो सन्तानले 10,000 रुपियाँ नगद पाउनेछन्।
जबसम्म मान्छेहरूको सङ्ख्या बढी हुँदैन तबसम्म हाम्रा खेतबारीहरू चाहिँ खेतीयोग्य हुन सक्दैनन् र चाहिँ यो नगरपालिकाको विकास हुन सक्दैन, किनभने जनशक्ति सबैभन्दा पहिलो चाहिँ सम्पत्ति हो भन्ने हाम्रो बुझाइ छ। त्यसैले हामीले यसलाई चाहिँ यहाँको वास्तविकता र यथार्थको आधारमा हामीले यो कुराहरू ल्याएका छौँ।
त्यस्तै तेह्रथुमको छथर गाउँपालिकाले कोदो, मकै जस्ता स्थानीय अन्न र फलफुलबाट बनेको घरेलु मदिरा ब्रान्डिङको कार्यक्रम ल्याएको छ। तेह्रथुमको छथर र धनकुटाको शहीदभूमि गाउँपालिकाले सङ्घीय सरकारको साझेदारीमा गाँजा खेती प्रवर्धनलाई प्राथमिकतामा राखेका छन्।
लोकल रक्सीलाई ब्रान्डिङको रूपमा प्रशोधन गरेर यसको बजारीकरणमा ध्यान दिने, गाँजा खेतीले अध्ययनको रूपमा अगाडि बढाउने र यसलाई सम्भाव्यताको हिसाबले खेतीको रूपमा प्रवर्धन गरेर अगाडि बढाउने।
तरकारीमा आत्मनिर्भरताका लागि एक घर एक करेसा बारी, ज्येष्ठ नागरिक दन्त उपहार, बाँदर नियन्त्रणका लागि अदुवा र बेसार खेती लगायतका कार्यक्रम स्थानीय तहको प्राथमिकतामा छन्।
स्थानीय तहले ल्याएको यस्ता खालका कार्यक्रमहरू चाहिँ सही तरिकाले लागू हुने हो भने र त्यसको सही अनुगमन हुने हो भने प्रभावकारी होला, नत्र यो सस्तो लोकप्रियताको लागि मात्रै हुनेछ।
ज्येष्ठ नागरिकको नियमित स्वास्थ्य जाँचका लागि घर दैलो तथा गर्भवती र सुत्केरीका लागि निशुल्क एम्बुलेन्सको कार्यक्रम राखेर जनप्रतिनिधिले स्थानीयको मन जित्न खोजेका छन्। कान्तिपुर समाचारका लागि दोलखाबाट केदार शिवाकोटी, उदयपुरबाट भोटराज राई र तेह्रथुमबाट चन्द्र कार्कीका साथमा विनोद घिमिरे, धनकुटा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मध्य प्रदेश सरकारले खेत खेतमा पानी र हात हातमा रोजगारीको नारा दिएको 7 वर्ष हुन लागेको छ। तर किसानहरूले लामो समयदेखिको सिंचाई समस्या अझै समाधान हुन सकेको छैन। आकाशे पानी पर्ने क्रम वर्षेनी घट्दो छ भने किसानका पीडा झन बढ्दो छ। खेत खेतमा पानी पुर्याएर उपज बढाउन सिंचाईका लागि विनियोजित बजेट समेत खर्च गर्न सकेको छैन।
समथर भूभाग रहेका कारण मध्य प्रदेश खेतीपातीका लागि उपयुक्त मानिन्छ। धान, गहुँ, तेलहन, दलहन, उखु, मकै, आलु, प्याज लगायत हरियो तरकारी उब्जाउका लागि उर्वर भूमि रहेको छ। मध्य प्रदेशमा कुल 5,74,360 हेक्टर खेती योग्य जग्गा रहे पनि 2,27,072 हेक्टर जग्गा सिंचाईको पहुँचभन्दा टाढा छ।
पानि नहि पड़लैए तऽ खेतमे जे छै से बिया नहि बाउग भेलैए। आब पानि नहि पड़लाके कारणसँ जे छै से बहुत कठिनाइ भेलैए। आदमी किसान जे छै से कोदारिपर बिया बाउग कऽ रहल छै। सब चीज आब देखै छी बेरोजगार छी, आब कतहु कमेबी तबे हमरा सबके बाजारेसँ कीन कऽ खाय पड़तै।
2-3 सालसँ खेती नहि भऽ रहल छै। धान रोपै छै, रोगिया जाइ छै, खाद नहि भेटै छै। ओ जे की कहै छै तोरा वार्ड अध्यक्ष अपने सब आदमीके बाँटि दै छै, आम पब्लिकके नहि दै छै।
आकाशे पानी परेपछि साउन भदौमा जसोतसो किसानहरूले धान रोपाइँ गर्दै आए पनि कुल खेती योग्य जग्गाको मधेसमा प्रत्येक वर्ष 39% जग्गा बाँझो बस्दै आएको छ। बाँझो जग्गामा सिंचाई पुर्याउन र किसानको घाउमा थोर बहुत मलहम लगाउन प्रदेश सरकारले कृषि विद्युतीकरणका लागि 40 करोड बजेट छुट्याएको छ। तर दुर्भाग्य भनौँ, चालु आर्थिक वर्ष बित्न लागे पनि एक रुपियाँ पनि खर्च हुन सकेको छैन।
कार्यविधिहरू बनाउने कुरा र यो विद्युतीकरणको विद्युत कार्यालयहरूसँग समन्वय गर्ने कुराले गर्दाखेरि केही समय यसले खाएको छ र हामीले मलाई लाग्छ कार्यविधिहरू तयारीको अन्तिम चरणमा अवस्थामा छ। हामीले ऊर्जा मन्त्रालयसँग समन्वय गरिरहेका छौँ। मलाई लाग्छ अब नेक्स्ट इयरबाट हामीले अर्को वर्ष पनि कार्यक्रम प्रस्ताव गरेको अवस्था छ। त्यस कारणले एउटा चाहिँ किसानलाई आवश्यक पर्ने जुन एउटा महत्त्वपूर्ण कार्यक्रम छ यसलाई हामी कार्यान्वयनमा लैजाने चरणमा अगाडि बढेका छौँ।
मध्य प्रदेशको मुख्य आम्दानीको स्रोत कृषि रहेकाले संघ, प्रदेश र स्थानीय सरकारले पनि कृषि उपज बढाउन पहिलो प्राथमिकतामा राखेको छ। तर मधेसका 8 जिल्लामा 2 अर्ब 30 करोड भन्दा बढी खर्चेर गाडिएका अधिकांश डिप बोर्डिङ सञ्चालनमै आएको छैन। 323वटा डिप बोर्डिङ गाडिएको भए पनि 143वटा प्रयोगमा छन् भने 180वटा अझै सञ्चालन हुन बाँकी छ। सिँचाइ परियोजनाका लागि एउटा बोर्डिङ सञ्चालनमा ल्याउन डिप ट्युबवेल, पम्प घर तथा ट्याङ्की, भूमिगत पाइपलाइन, विद्युतीकरण, ट्रान्सफर्मर लगायतका आवश्यकता पर्छ। तर कतिपय स्थानमा सञ्चालनमा नआउँदै ट्रान्सफर्मर चोरी भएका छन्। मधेसको सबै 136वटा पालिकामा विद्युतीकरणका लागि आगामी आर्थिक वर्षमा पनि बजेट विनियोजन गरिएको छ। कृषि क्रान्ति र रोजगारीका मुख्य नारा दिएर मधेस सरकारको नेतृत्वमा पुगेका जनमत पार्टी आफैले गरेको बाचा के पूरा गर्न सक्लान्?
हामीले पहिला नै यहाँको विद्युत प्राधिकरणका डाइरेक्टरलाई बोलाएर यो विषयमा हामीले यसरी यसरी बजेट छुट्याएको छौँ र यसमा अगाडि कसरी तपाईहरूको पनि म्युचुअल फन्ड आउनु पर्यो र यसमा चाहिँ काम अगाडि बढाउनु पर्यो, एकदम स्मुथली र एकदम फास्ट ट्र्याकमा जानु पर्यो भनेर उहाँहरूले पनि मलाई एकदम आश्वासन दिएर जानुभएको छ, राम्ररी कमिटमेन्ट गरेर जानुभएको छ। उहाँहरूलाई हामीले लेटर पनि अब तुरुन्तै पठाउँछौँ र त्यो हिसाबले काम अगाडि बढाउँछौँ।
कुनै बेला मधेस प्रदेश अन्न भण्डारको रूपमा रहे पनि सिँचाइ अभावमा किसानहरू आवश्यक प्रतिफल लिन नसकेपछि परनिर्भरता बढ्दै गएको छ। मल, खाद, उन्नत बिउ, बजारीकरण र सिँचाइको उचित व्यवस्था नहुँदा यहाँका किसानले उर्वर खेतबारी बाँझै राख्नुपर्ने समस्या बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।